यस कार्यक्रमका साथमा।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। संस्कृतिले पुस्तौँ पुस्ताको जीवनलाई जोड्ने गर्दछ। हरेक व्यक्तिको पहिचान नै संस्कृति हो। कला, संस्कृति, चालचलनमा नेपाल विविधतायुक्त देश मानिन्छ। सुदूरपश्चिमको कुरा गर्दा सुदूरपश्चिमको आफ्नै किसिमको मौलिक कला संस्कृति रहेको छ। कला संस्कृतिमा सुदूरपश्चिम धनी मानिन्छ। सुदूरपश्चिमको पहिचान नै त्यहाँको मौलिक कला, संस्कृति, भाषा, वेशभूषा हो। आज हामी यसै विषयमा विशेष कुराकानी गर्नेछौँ। सुदूरपश्चिमको कला संस्कृति संरक्षणको विषयमा विशेष चर्चा गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ संस्कृतिका अभियन्ता डाक्टर पदमराज कलौनी। उहाँ चाहिँ महालक्ष्मी सुदूरपश्चिम समाज ललितपुरका अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न।
नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, आराम छ।
हजुर, चिया?
हजुर, आराम छ।
हजुर, म पनि आरामै छु। चिया लिँदै कुराकानी गरौँ न त सर।
हजुर
चिया लिने गर्नुभएको छ नि?
हजुर।
हजुर, कति व्यस्त हुनुहुन्छ सर अहिलेको समयमा यहाँ?
व्यस्त त अब खासै व्यस्त पनि छैन।
हजुर हजुर
अब अलि आफ्नो दिनचर्यामा पनि एउटा समाजको काममा पनि छ।
हजुर हजुर हजुर
कहिलेकाहीँ साहित्यतिर पनि रुचि छ।
हजुर हजुर
अब लेखसेख लेख्ने र प्रायःजसो यी कामहरूमा नै व्यस्त छौँ र केही घराइसी काममा पनि लागिरहेछ।
हजुर हजुर हजुर। जस्तो अब सबैतिरको काम भनौँ न, संस्कृति संरक्षण या सामाजिक काम, सबै काममा चाहिँ अहिले पनि सक्रिय नै हुनुहुन्छ निरन्तर रूपमा।
अहिले पनि सक्रिय नै छ, निरन्तर सक्रिय छ।
हजुर, निरन्तर रूपमा सक्रिय हुनुहुन्छ। हजुर
अब संस्कृति भनेको जीवनशैली नै हो। अब यो जीवनशैलीसित सक्रिय हुनु नै पर्छ।
हजुर हजुर
एउटा जीवन्त जीवनको लागि मान्छेले सक्रिय भएन भने विभिन्न किसिमको रोग व्याधि हुने, खाली दिमाग शैतानका घर भन्छ नि, त्यो अवस्थाको लागि पनि हामीले दिन प्रतिदिन प्रत्येक क्षणमा चाहिँ सक्रिय भइरहनुपर्छ।
हजुर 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 हजुर। अब सर यहाँ अब संस्कृति संरक्षणमा जुटिरहनु भएको छ लामो समयदेखि। अब यहाँका पुस्तकहरू पनि आएका छन्।
हजुर
अब विशेष गरेर त सुदूरपश्चिमको कला संस्कृति संरक्षणमा यहाँ लागिरहनु भएको छ सर।
हजुर हजुर।
अलिकति यो संस्कृतिको संरक्षण गर्नुपर्छ, जुट्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो यहाँको?
अब विशेष गरेर के हुन्छ भने अहिलेको युग अब यो बसाइसराईको युग पनि छ।
हजुर हजुर
मान्छे आफ्नो थात थलोमा जन्मेको पिता पुर्खाको ठाउँमा विविध कारणले बस्न सकिरहेको छैन र यसलाई बसाइसराईकै युग भन्दा पनि हुन्छ।
हजुर
अब जबसम्म हामी आफ्नो थात थलोमा बस्छौँ त्यहाँ हाम्रा संस्कृतिहरू एउटा सामाजिक रूपमा आफै आफ सम्पन्न भइरहेका हुन्छन् र हामीले चासो नराखे पनि त्यसको बारेमा हामी विज्ञ नभए पनि हामीले त्यो अभ्यास गरिरहेको हुन्छौँ।
हजुर हजुर हजुर
अब यो बसाइ सराईकै सिलसिलामा जब ललितपुरको इमाडोलमा बसाइसराई भयो र 2076 सालमा, हुन त म त्यहाँ 2070 सालदेखि त्यहाँ बसोबास गरेँ मैले।
हजुर हजुर हजुर
र हामी सुदूरपश्चिम क्षेत्रको मान्छे, हामी त्यहाँको 9 जिल्लाकै मान्छेहरू, त्यहाँ झन्डै 300 परिवार जति छ।
हजुर हजुर
अब इमाडोलमा बस्ने, हाम्रो भेटघाट पनि नहुने, एक आपसमा सुखम दुखम पनि नहुने।
हजुर
अब प्रायःजसो उत्सवहरूमा त भेटघाट हुन्छ, मान्छेले निम्ता दिन्छ, आउँछन् जान्छन्।
हजुर
अब मर्दा पर्दा भन्छन् नि, अब दुःखको बेला पीडाको बेला अब थाहा पनि नहुने।
हजुर
अब यहाँ एउटा त्यो ऊ पनि छ, मान्छे बिरामी हुन्छ, हस्पिटल लग्छ, हस्पिटलबाटै आर्यघाटमा जान्छ, त्यहीँ अन्त्येष्टि सम्पन्न गर्छ, त्यसपछि मान्छेसँग भेट हुन्छ।
हजुर हजुर
यी कुराहरूलाई हामीले मध्यनजर गरी 2076 सालमा अब हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, हाम्रा परम्पराहरू रीतिरिवाजहरू पनि महालक्ष्मी समाजमा हामीले मनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यहाँ भेला भयौँ।
हजुर
भेला भइसकेपछि सुदूरपश्चिम महालक्ष्मी समाज भनेर एउटा संस्था गठन गऱ्यौँ र त्यो संस्थाको विधानमा हामीले सुदूरपश्चिममा जन्म र कर्मभूमि भनेर राख्यौँ।
हजुर हजुर
जन्म भएका र कर्मभूमि भएका।
हजुर।
अब कर्मभूमि भनेका अब विभिन्न क्षेत्रबाट त्यहाँ बसोबास गरेका मान्छे छन् र उनीहरूको जीवनशैली अब परम्पराहरू पनि अपनाउँदै आइरहेका अवस्थाले हामीले त्यो गऱ्यौँ।
हजुर। हजुर।
त्यसपछि हुँदा हुँदा अब हामीले सुरुदेखि त्यहाँका चाडपर्वहरू मनाउन थाल्यौँ। अब जस्तो हरेलो भयो होइन, अब त्यही किसिमले गौरा बनायौँ, भैलोको बारेमा चर्चा भयो, होली बनायौँ र पुसी 15 बनायौँ।
हजुर। हजुर। हजुर।
र अब विगत यो यही वर्षमा हामीले के गर्यौँ भने अब यो गौरा हाम्रो त्यो क्षेत्रको महान पर्व हो।
हजुर।
अब महान पर्व भएकोले त्यसलाई मनाउनुपर्छ भनेर सुरुमा हामीले 78 सालमा त्यहाँ सुरुवात गऱ्यौँ। अब गौरा कसरी मनाउने, त्यसका विधि विधानहरू, त्यसका नम्सहरू हामीलाई थाहा थिएन है।
हजुर। हजुर, हजुर।
अब त्यहाँ हाम्रा आमाहरूले, हाम्रा दिदीबहिनीहरूले गौरा मनाएको त हामीलाई थाहा थियो। अब त्यसका मसिना मसिना कुराहरू अब त्यो कसरी मनाउँछन् भन्ने थाहा भएन।
हजुर।
अब त्यसपछि हामीले त्यो खोजी गऱ्यौँ होइन।
हजुर, हजुर।
अब जस्तो त्यो डालोको खोजी गऱ्यौँ, त्योभित्र राखिने 5वटा वनस्पतिको खोजी गऱ्यौँ, त्यो श्रृङ्गारका वस्तुहरू खोजी गऱ्यौँ र गौरा कहाँ मनाउने सार्वजनिक स्थलको खोजी गऱ्यौँ।
हजुर। हजुर।
त्यो बोझी पोखरी मन्दिर परिसरमा हामीले सुरुमा मनायौँ।
हजुर, हजुर।
अब त्यसपछि हामीलाई के जानकारी भयो भने अब गौरा पर्व भनेर त्यहाँ त हामी सहभागी हुन्छौँ, अनि ती मसिना कुराहरू हामीसित हुँदैनन्।
हजुर। हजुर, हजुर।
अब त्यसको लागि मैले यो भने अगाडि भने त्यसै गरी अब बिरुवा चाहियो, ती मान्छेहरू चाहिए, फेरि फाग गाउने मान्छेहरू चाहिए, यी सबै चिज चाडपर्वको विधि विधानहरू, आफ्ना किसिमका पूजा पद्धति विधि विधान हुन्छन्, फागहरू हुन्छन्।
हजुर, हजुर। चाडपर्वभित्रको कुरा चाहिँ हजुर। हजुर, हजुर। त्यसको लागि चाहिँ फेरि अध्ययन गर्न थाल्नु।
त्यो खोज्दै गर्दाखेरि हामीले यी मसिना मसिना कुराहरू हामीलाई जानकारी पनि थिएन।
हजुर।
गौरा भनेर सामान्य महान पर्व हो, यो हो महिला विशेष पर्व भन्ने त जानकारी भए पनि यी सानातिना कुराहरू थाहा थिएन।
हजुर।
त्यहीबाट चासो के भयो भने हामी अब यो बसाइँ सराएर आइसकेपछि यो नयाँ ठाउँमा पराया भूमिमा हाम्रो संस्कृतिलाई स्थापित गर्नको लागि, विधि विधानपूर्वक गर्नको लागि त्यसका सानातिना कुराहरू, त्यसका विधि विधानहरू, नम्सहरूलाई हेर्नु पर्दो रहेछ।
हजुर। हजुर। हजुर।
हो,
जस्तो सर अब विशेष त अब बसाइ सराई सरिसकेपछि मात्रै आएको कि योभन्दा अगाडि पनि अब यहाँ चाहिँ भनौँ न यो संस्कृति संरक्षणतिर लगाव झुकाव थियो?
संस्कृति सम्बन्धी चाहिँ त अब सामान्य चासो त थियो होइन।
हजुर।
मैले त्यो गौराकै सम्बन्धमा पनि लेखहरू लेखेका थिएँ पहिले।
हजुर, हजुर।
अब अलिकति चासो त त्यो क्षेत्रमा बस्दाखेरि पनि थियो, कञ्चनपुरमा बस्दाखेरि पनि यी कुराहरू त थिए।
हजुर, हजुर।
तर अब त्यहाँ के छ भने जस्तो गौरा बनाउने बेलामा हामी सहभागी हुँदा हुन्छ, यहाँ त हामीले सबै चिज नयाँ निर्माण गर्नु पऱ्यो।
हजुर, हजुर।
नयाँ निर्माण गर्दाखेरि अब त्यसका मैले भने नि विधि विधानहरू लगायत सबै चिज त्यसको सामग्रीहरू तयार गर्नुपर्ने जस्तो आयो स्थिति।
हजुर। हजुर, हजुर। अब त भनौँ न अब त्यहाँको संस्कृति, सुदूरपश्चिमको कला संस्कृतिलाई चाहिँ गहिराइमा बुझ्नुभयो, बुझ्दै हुनुहुन्छ, अझै पनि यहाँ अध्ययन गर्दै हुनुहुन्छ, बुझ्नुभयो सर। खासमा के रहेछ सुदूरपश्चिमको संस्कृति चाहिँ?
अब संस्कृति भनेको यो हाम्रो पुर्खाको then नै हो होइन, विरासत हो।
हजुर, हजुर। हजुर।
अब सुदूरपश्चिमको भन्दाखेरि त्यसलाई पनि हामी मानसी भन्दा अलिकति त्यसको बृहत्तर रूपमा आउँछ।
हजुर। हजुर, हजुर।
अब मानसखण्ड भनेको यो नन्दा पर्वतदेखि लिएर कागगिरी भन्छ, यो कर्णालीसम्मको भूभागलाई हामी मानसखण्ड भन्छौँ।
हजुर।
र अब सभ्यताको अथवा मानवको पहिलो जन्म शतरूपा मनु पनि त्यही क्षेत्रमा जन्मेका हुन् भन्ने छ, पहिलो मानव जसलाई हामी मान्छौँ। र मानसखण्ड हाम्रो त्यो क्षेत्रको शिर नै हो, ताज नै हो, जहाँ देवाधिदेव महादेव जसलाई हामी महादेव भन्छौँ, त्यो कैलाशमा उहाँ जन्मेको उहाँको उद्गम स्थल मानिन्छ।
हजुर, हजुर। हजुर। हजुर।
र हामी जसो गौरा देवीलाई महान पर्व भन्छौँ, गौरा पनि हिमालय पुत्री, उहाँको पनि कैलाश मानसरोवरमा नै बसोबास भएको मानिन्छ।
हजुर।
र त्यो मानसखण्ड देव अब देवहरूको भूमि, ऋषिहरूको भूमि, महान विभूतिहरूको भूमि हामी मान्छौँ।
हजुर।
र पछिल्ला दिनमा पनि आएर हेर्नुहुन्छ भने अब बाँकावीर अछामका नेपालको सम्भवतः पहिलो शहीद नै उहाँ हो।
हजुर।
त्यसपछि जयपृथ्वीबहादुर सिंह मानवतावादी राजा र अक्षराङ्क भनेर उहाँले पहिलो वर्णमाला नेपालको उहाँले स्थापना गर्नुभयो, गोर्खापत्रको पहिलो संस्थापक।
हजुर। हजुर।
र अमर शहीद दशरथ चन्द त्यही भूमिको हुनुहुन्छ।
हजुर।
भीमदत्त पन्त किसान क्रान्तिका अग्रदूत र द्वारिका देवी ठकुरानी दक्षिण एसियाकै पहिलो मन्त्रीको रूपमा स्थापित हुनुहुन्छ।
हजुर। हजुर।
पछिल्लो पटक पनि त्यो विरासतलाई उहाँहरूले स्थापित गर्नुभयो।
हामी त्यो भएर अब त्यो मानसी संस्कृति त्यो क्षेत्रको वैदिक संस्कृति हो, वेदकालीन हो, पुराणहरूमा छ, महाभारतमा छ, देखि लिएर उल्लेख भएका विधि विधान जसलाई हामी पुर्खाहरूको अथवा ऋषिमुनिहरूको यसलाई एउटा अमूल्य निधिको रूपमा हामी प्राप्त गर्छौँ।
जस्तो सुदूरपश्चिमका 9वटा जिल्लालाई मात्र समेट्दैन, त्यो मानसखण्डका कर्णाली प्रदेश अन्तर्गतका पनि त्यो भेगलाई चाहिँ समेट्छ।
यसलाई अब भेग, त्यो भेग भन्दा पनि हाम्रो मैले भने नन्दा, त्यो नन्दा पर्वत भनेको त्यो उत्तराखण्डको अथवा केही गढवालको भूभागदेखि लिएर सुदूरपश्चिम कर्णालीसम्मको भूभागलाई त्यसले समात्छ।
हजुर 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 हजुर
स्कन्द पुराणको मानसखण्डमा यसको बारेमा व्याख्या छ। यो अब त्यति बेला यो स्कन्द पुराण लेखिँदा, मानसखण्ड लेखिँदाखेरि गोपाल दत्त पाण्डे भनेर एउटा भारतीय लेखक हुनुहुन्छ, उहाँले यसको सविस्तार वर्णन गरेका छन्।
हजुर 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 हजुर
त्यसमा उहाँले अब हाम्रा क्षेत्रका मान्छे कोही अब श्रम गर्न जाने मान्छेहरू जो भारतमा त्यति बेला उहाँबाट सोधपुछ गरेर केही लेखे।
हजुर
अब त्यो लेख्दाखेरि पनि हाम्रा नदी नालाहरू, पहाडहरू, पर्वतहरू, देवी देवताको बारेमा पनि त्यो मानसखण्डमा धेरैजसो उल्लेख छ।
हजुर हजुर
र त्यो समग्र अहिलेको जो हामी जो सेती महाकाली अथवा सुदूरपश्चिम भनिरहेका छौँ, मानसखण्ड बाहेकको पुरानो प्राचीन ग्रन्थ अरू पनि छैन र त्यसमा उल्लेख भएको हुनाले हामी त्यसलाई आदि ग्रन्थको रूपमा, हाम्रो एउटा पहिचानको रूपमा त्यसलाई मान्छौँ।
हजुर हजुर हजुर
अब र त्यहीसँगको संस्कृति, अब वास्तवमा हाम्रो संस्कृतिको कुरा गर्दाखेरि हाम्रो संस्कृति पनि गङ्गा संस्कृतिकै धरोहर हो। अब गङ्गा पनि तपाईँको कैलाश मानसरोवरबाट आएकी बगेकी, जति पनि नदीहरूको मूल छ, सेती महाकालीदेखि लिएर कर्णाली अथवा सबै नदीहरूको मूल स्रोत भनेको कैलाश मानसरोवर, र त्यही गङ्गा संस्कृतिकै धरोहरको रूपमा पनि हाम्रो मानस संस्कृति छ।
हजुर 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 हजुर
अब संस्कृतिमा अब भाषा, रहनसहन, रीतिरिवाज, खानपिन, जन्मदेखि मृत्युसम्म र अझ हामी त श्राद्ध गर्ने, मरेपछि पनि हामी श्राद्ध गर्छौँ, यी सबै विधि विधान।
हजुर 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 यो अलिकति फरक किसिमको भाषा संस्कृति भनौँ न, रहनसहन अलिक फरक किसिमको चाहिँ। हजुर
अब यसमा विविधतामा एकता भन्छन् नि, हाम्रो संस्कृतिमा पनि विविधता छ।
हजुर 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 हजुर
अब अरू दृष्टिकोणले हेर्दाखेरि अब सुदूरपश्चिमको संस्कृति भाषा एउटै छ भन्ने देखिन्छ।
तर जिल्ला जिल्ला अनुसार भनौँ न भाषा फरक पक्कै पनि।
त्यहाँ जिल्ला जिल्लामा होइन, जिल्लाभित्रको गर्खामा पनि होइन, गाउँ गाउँमा होइन, जसरी भाषा चार कोषमा बदलिन्छ भन्छन् नि, अब त्यसै रहनसहन पनि अब गाउँ गाउँ ठाउँ ठाउँ हेरी फेरि रहनसहन त्यो किसिमले परिवर्तन हुने हुनाले अब जिल्लाकै रूपमा पनि यसलाई स्वीकार्न सकिँदैन, अब यो फरक हुन्छ।
हजुर, भाषा हजुर रहनसहन पुरै फरक छ। हजुर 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 हजुर
तर अब संस्कृतिको एकदम मूल रूप चाहिँ, मूल स्वरूप चाहिँ परिवर्तन हुँदैन यसलाई होइन।
हजुर हजुर
अब केही समसामयिक रूपमा परिवर्तन भए पनि यसको मूल रूप परिवर्तन हुन, फेरि यो अपरिवर्तनीय पनि हुँदैन।
हजुर हजुर
संस्कृति भन्ने कुरा समय सापेक्ष परिवर्तन हुँदै जान्छ र यो त्यति छिटै परिवर्तन पनि हुँदैन।
हजुर
यो समय सापेक्ष केही मूलभूत कुराहरूमा हुन्छ। यदि परिवर्तन हुन सक्यो भने त्यसलाई हामी अन्धविश्वास भन्छौँ होइन।
हजुर
त्यो परिवर्तन हुँदैन, मान्छेहरू त्यसलाई अवलम्बन गर्न थाल्यो भने त्यसलाई हामी अन्धविश्वासको रूपमा पनि लिन्छौँ।
हजुर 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 सर, जस्तो हामीले कुराकानी गऱ्यौँ नि त, अलिक फरक किसिमको मौलिक किसिमको भाषा संस्कृति कला सबै किसिमको भनौँ न आफ्नै किसिमको त्यसमा पनि मौलिकपन रहेको छ। जस्तो यो खासमा चाहिँ सुरुवात भएको चाहिँ कसरी यसको?
अब मानस, अब यसो छ, अब भाषाको सभ्यता, अब भाषा व्यक्त गर्ने क्रममा अब मान्छेको यदि सभ्यता हेर्नुहुन्छ भने जङ्गली अवस्थादेखि होइन आएको छ।
हजुर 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 हजुर
अब ढुङ्गे हतियार, काठका हतियारदेखि लिएर अहिले आणविकसम्म पुगेको छ।
हजुर
ओडारमा बस्ने घाँसफुसको घर बनाउने मान्छे अहिले ठुल्ठुला महलमा परिवर्तन भएका छन्। अब खुट्टाले हिँड्ने, पैदल हिँड्ने मान्छे अहिले अब एयरबसको उसमा युगमा आइसकेको छ।
हजुर
अब यातायातका विभिन्न साधनहरू छन्। यो विकास क्रम सँगसँगै यो सभ्यताको विकास, त्यसैले
हजुर हजुर
संस्कृति सभ्यताको जननी हो भनिन्छ।
हजुर हजुर
त्यो जननी अब त्यही रूपमा हाम्रो विकासक्रम हुँदै आयो। अब भाषा पनि, अब भाषालाई हामी मातृभाषा भन्छौँ नि, जुन आमाबाट सिकिन्छ, आमाको काखबाट सिकिन्छ।
हजुर हजुर
र त्यसै गरी भाषा अब संस्कृतिलाई पुस्तान्तरण गर्नमा भाषाको पनि महत्त्वपूर्ण योगदान हुन्छ।
हजुर
र अब त्यो क्षेत्रको भाषाको कुरा गर्नुहुन्छ, अब त्यो मानस क्षेत्रको कुरा गर्नुहुन्छ भने त्यसलाई समग्र अहिले भूगोलको यदि कुरा गर्ने, त्यो संस्कृतिको कुरा गर्ने हो भने त्यसलाई हामी मानसी भाषा भन्छौँ।
हजुर हजुर
मानसी भाषा, अब त्यो मानसी भाषा अन्तर्गत अब कर्णालीको भाषा होला, हाम्रो जिल्लावाइजका होलान्, जात जातिका भाषाहरू होलान्।
हजुर हजुर
र अब सुरुमा यसो हेर्दाखेरि दुईवटा भाषाहरूको प्रधानता देखिन्छ वैदिक कालदेखि नै।
हजुर
एक त संस्कृत भाषाको होइन, अब दोस्रो तपाईँको मानस भाषाको, मानसी मान्छेले बोल्ने भाषालाई मानसी भन्यो, जसलाई चाहिँ त्यति बेला अब यो गेयात्मक रूपमा देखिन्छ, जस्ता हाम्रा फागहरू होइन।
हजुर हजुर हजुर।
सुन्नु,
अहिले डोटेली भाषा समग्रमा भन्ने हो भने सुदूरपश्चिममा डोटेली भाषा बोलिन्छ भनिन्छ, तर अब खास हजुर अब फरक फरक किसिमको छ नि त सर भाषा, खासमा डोटेली भाषा।
अब डोटेली भाषामा म भाषा फरक छ। अब डोटेलीले यसो छ, अब एउटा भनौँ न साहित्यकारहरू एउटा पक्षमा उहाँहरू हुन्छ डोटेली भाषा, तर जो डोटेली भाषाले समग्र सुदूरपश्चिमलाई समेट्दैन।
हजुर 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 हजुर
अब सुदूरपश्चिम भनेको के छ भने हिमालमा बस्ने सौका समुदायदेखि लिएर तराईको उखर मावलो गर्मीमा बस्ने थारू समुदाय, राणा र थारूहरू छन्, त्यसका विभिन्न जात जातिहरूभित्र छन्, त्यसलाई डोटेली भाषाले समेट्दैन होइन।
हजुर अह हजुर हजुर
अब समेट्ने भनेको मानसी भाषा नै हो, जसलाई अब पहिले अब त्यो सिजामा नेपाली भाषा जन्मियो भन्ने छ।
हजुर हजुर
अब त्यति बेला यसलाई मानसी भन्नुको सट्टा त्यहाँ सिजाली बनाइदियो अथवा त्यसलाई सिजाको उसमा दियो।
हजुर
अब भाषालाई मान्यता कसले दिन्छ भने राजाहरूले दिन्छ अथवा सत्ताले दिन्छ।
हजुर हजुर
त्यति बेला सिजाको राजा अब यो 22-24 राज्यको परिकल्पना गर्ने जति बेला नेपाल भारतको निर्माण भइसकेका थिएनन् त्यति बेलाको कुरा गर्ने हो भने अब सिजाको राजा बलियो मानिन्छ।
हजुर
त्यो बलियो मानिनुको पछाडि उसको छोरीबेटीको साइनो गढवालको राजासित थियो र गढवालको राजा शक्ति सम्पन्न थियो, सबैभन्दा सम्पन्न त्यो थियो।
हजुर हजुर हजुर
अब उसको बिहेबारे तपाईँको सिजाको राजासित भयो, किन राजकुमारीहरूको विवाह त राजकुमारहरूसित हुन्छ, अब त्यसैले त्यो बलियो देखिन्छ।
हजुर
र नेपालकै 22-24 राज्यको कुरा गर्ने हो भने सिजा र पाल्पा बलियो देखिन्छ फेरि होइन।
हजुर हजुर
फेरि सिजाको छोरी पाल्पामा छ होइन।
हजुर
अब यो नाताको हिसाबले पनि त्यति बेला सम्बन्ध स्थापित भएको छ, बलियो छ। अब राजा बलियो भएको कारणले त्यति बेला त्यसलाई सिजाली भाषा भन्ने नामाकरण गर्यो।
हजुर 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 सर।
र अर्कोतिर फेरि साहित्यकारहरू जति पनि इतिहासकारहरू हुन्छन् ती सत्ताकै गुणगानको वरिपरि घुमेका हुन्छन्। अब त्यो गरेन भने फेरि त्यो मान्यता प्राप्त हुँदैन भने।
हजुर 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 सर, जस्तो अब सुदूरपश्चिमको अर्को पहिचान भनेको देउडा हो, या गाउने खेल्ने जे पनि छ देउडालाई चाहिँ पहिचान मानिएको छ सर। अलिकति यो देउडाको विषयमा पनि कुराकानी गरौँ।
अब देउडा मात्रै हाम्रो पहिचान होइन, त्यो एउटा विधा मात्रै हो।
हजुर हजुर।
त्यो गायन अथवा लोक नाटक भनौँ अथवा नाच्ने
अहिले जस्तो बाह्यबाट हेर्ने हो भने सुदूरपश्चिम भन्ने बित्तिकै देउडालाई जोड्ने गरिएको छ।
अब जोडिन्छ। अब त्यो अप्ठ्यारो महसुस गर्छु म। हाम्रो पहिचान देउडा होइन, त्यो एउटा विधा हो।
हजुर हजुर
फेरि देउडा भनेको अब त्यो खेल्ने तालको हिसाबले त्यो देउडिया भनेको त्यो आफ्नो देउडा भनेको त्यो अलग्गै विधामा त्यसमा अलग्गै बहस चर्चा गर्न सकिन्छ।
हजुर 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 हजुर
अब देउडासित हाम्रो संस्कृतिलाई जोड्नु, हामीलाई जोड्नु अलिक गलत हो जस्तो मलाई लाग्छ।
हजुर
देउडा एउटा विधा हो, त्यो पनि मनोरञ्जनको विधा हो।
हजुर हजुर हजुर
अब देवस्थलहरूमा यसको सुरुवात कस्तो देखिन्छ भने देवस्थलहरूमा पूजाआजा गर्दाखेरि जात भन्छ नि हामी कहाँ, यसको विशेष देवी देवताहरूको त्यो पूजा भएको दिनलाई जात भनिन्छ।
हजुर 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 हजुर
अब त्यहाँ बाजागाजासहित उपस्थित हुन्छन् त्यो दिन।
हजुर।
अब
जस्तो गाउने कुरामा त त्यहाँ भगवानको भनौँ गाथा त्यो पनि गाइन्छ नि त।
त्यो गाथा गाइन्छ, त्यसलाई फाग भन्छन् होइन।
हजुर हजुर।
फाग सँगसँगै अब त्यो धामी झाँक्रीहरूको फरक हो।
फाग र देउडा चाहिँ फरक। हजुर
देउडा भनेको मनोरञ्जनको लागि खेलिने एउटा विधा हो, किनभने टाइम पास पनि गर्नु पऱ्यो होइन।
हजुर हजुर
र यसको आदि मैले अगाडि भने नि, हाम्रा पहिलेको भाषा के देखिन्छ भने संवाद, त्यो पनि लयमा गेयात्मक तरिकाले देखिन्छ होइन।
हजुर हजुर
अब त्यो देउडाको पनि त्यही लयात्मक हिसाबले गाउँदा गाउँदै त्यो विधा अलग भयो। पहिले हामी जसरी अहिले कुरा गरिरहेछौँ यो रूपमा थिएन, यो देखिँदैन पहिले।
हजुर हजुर
पहिले चाहिँ गेयात्मक रूपमा, जस्तो सगुनमा हेर्नुभयो, फागहरूमा हेर्नुभयो भने त्यहाँ संवाद हुन्छ, त्यहाँ निम्ता दिएको कुरा, निम्ता स्वीकारेको कुरा त्यो सगुनमा प्रष्ट थाहा हुन्छ।
हजुर हजुर अह
त्यसलाई अलिक गहिरिएर हेर्दाखेरि त्यसै गरी त्यसैको एउटा मनोरञ्जनको विधाको रूपमा अब फागहरू देवस्थानमा गाइँदाखेरि बसेर गाइने भयो, अब देउडाहरू बाहिर आएर मनोरञ्जनको रूपमा।
हजुर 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 हजुर। अब समग्रमा भन्नुपर्दा सर यो सुदूरपश्चिमको कला संस्कृति संरक्षण गर्नुपर्ने अहिलेको आवश्यकता चाहिँ कति देख्नुहुन्छ यहाँले?
अब अहिलेको आवश्यकता अति आवश्यक नै छ, किनभने अहिले वैश्वीकरणको प्रभाव छ, भूगोलको मान्छेहरू यो आफ्नो जन्मभूमि थातथलोबाट बाहिर गइरहेका छन्।
हजुर हजुर
फेरि अन्तर्भूगोल विवाहहरू छन्, अन्तर्भूगोलको जनजीविका छ।
हजुर।
यसले गर्दाखेरि अब यो संस्कृति नासिने मासिने क्रममा पनि छ।
हजुर हजुर हजुर।
अब जस्तो गौराकै कुरा हेर्नुहुन्छ, गौरा पर्वको कुरा हेर्नुहुन्छ भने अब दाङमा पनि गौरा मनाइन्छ, तर त सीमित एउटा वर्गसित छ, त्यहाँ कर्मकाण्डको रूपमा पनि छ।
हजुर।
यो लमजुङ तनहुँ पाल्पातिर पनि केही जसो जात जातिले मनाउँछन्, विशेष गरेर ब्राह्मणहरूले मनाउने रहेछ, जसलाई कुमैया ब्राह्मण भन्छन्, तिनीहरूले मनाउँछन्।
हजुर। हजुर हजुर।
अब तिनीहरूले हवलो पूजा भन्छन्, त्यो गौरा पूजा नै हो।
हजुर।
र हाम्रो त्यहाँको मूल थलोमा मनाइने गौरा र यहाँमा अलिकता फरक छ।
हजुर
अब उहाँहरू बसाइसराई भएर आउनुभयो, यो विभिन्न कारणले अब त्यही रूपमा त्यसलाई त्यसको रैथाने रूपमा उहाँले हाम्रो देखिँदैन गौरा नमेटिने।
हजुर। मौलिकता चाहिँ नमेटिने गरेर संरक्षण गर्नु चाहिँ आवश्यक छ।
अब बसाइसराईले मैले भने विवाह एउटा अत्यन्त महत्त्वपूर्ण छ।
हजुर हजुर
जसो भाषा र संस्कृति हस्तान्तरण गर्नमा आमाको धेरै ठुलो महत्त्व छ। अब हाम्रा अहिले विवाहहरू अन्तर्भूगोल अन्तर हुँदाखेरि अब आमाहरूले ती कुराहरू थाहा छैनन् उहाँहरूलाई, होइन।
हजुर। हजुर हजुर हजुर।
अब उहाँ बच्चालाई सिकाउँदाखेरि आफ्नो किसिमको सिकाइदिन्छ। एउटै परिवारमा पनि दाइ भएका विभिन्न भूगोलबाट अथवा विभिन्न जात जातिबाट विवाह भएका छन् भने त्यो भाषा फरक हुन्छ नि, घरको भाषा फरक फरक हुँदै जान्छ।
हजुर। हजुर हजुर
त्यसैले अहिलेको स्थितिमा यो मातृभाषा मातृ संस्कृति मान्छेले
हजुर हजुर। खासमा सर यो संस्कृति संरक्षणमा व्यवधान चाहिँ के छ?
व्यवधानमा मैले अहिले राखेँ। अहिले विश्व बजार पनि एउटा त्यसको हो र अहिले अब आधुनिकता, अब अहिले डिजे सिजे लगायतका जसो अहिले यहाँले देउडालाई संस्कृत रूपमा गाँच्नुभयो होइन, त्यसै किसिमले आधुनिक पप गीतहरूले गर्दाखेरि मान्छेको अब झुन्ड त्यहाँ देखिन्छ क्या बढी।
हजुर। आधुनिकता। हजुर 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 हजुर।
अब जुन युवा भनेका कर्णधार हुन्, संस्कृतिका पनि वाहक हुन्, संस्कृतिलाई उनीहरूले भोलि आफ्नो समाजमा स्थापित गर्ने वर्ग हुन् र आफ्नो जीवनशैली बनाउने त यो संस्कृति नै हो भने चाहिँ उनीहरूलाई यो संस्कृतिबाट विमुख हुने तत्त्वहरू धेरै छन्।
हजुर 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 हजुर
फेरि बसाइसराई पनि हो। मैले अगाडि राखेँ, हामी अब बसाइसराई क्रममा आउँदाखेरि हामीले आफ्नो रैथाने संस्कृति के हो भनेर हामी त्यही संस्कृतिको हामीसँग त हामी जन्मेदेखि मृत्युसम्मका संस्कार त हामी त्यसैमा गरिरहेछौँ, तैपनि हामीलाई संस्कृतिको जगेर्ना गर्नलाई, यहाँ स्थापना गर्नलाई धेरै मसिना मसिना कुराहरू सिक्नु पर्यो।
हजुर। हजुर। एउटा भाषा चाडपर्व मात्र होइन, त्यो भित्रका कुराहरू पनि या जन्मदेखि मृत्युसम्मका जति पनि रीतिरिवाजहरू छन् तिनीहरूलाई चाहिँ भनौँ न तिनीहरूको मौलिकता नमेटिने गरेर चाहिँ मनाउनु चाहिँ आवश्यक हुन्छ।
मौलिकता नमेटिने गरेर, त्यो भाव नमेटिने गरेर हामीले त्यसलाई आधुनिकताले छुन सक्छ होइन।
हजुर हजुर हजुर।
अब त्यो परिवर्तन त हुन्छ नै, त्यसको मूल रूप, त्यसको मूल स्वरूप, त्यसको जुन मूल श्रद्धा छ त्यसलाई नमेटिने गरेर ल्याउन सक्नुपर्छ।
हजुर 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 सर। हजुर सर, हामी कार्यक्रमको अन्तिमतिर छौँ सर। अलिकति अब महालक्ष्मी सुदूरपश्चिम समाज जुन ललितपुरको कुराकानी जोड्दा चाहिँ अघि पनि यहाँले भन्नुभयो, विशेष त अब संस्कृति संरक्षणका निम्ति बसाइसराई गरेर आइसकेपछि पनि जहाँ भए पनि आफ्नो संस्कृति संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ स्थापना गर्नुभयो। अब गौरा मनाउने कुरा पनि गरिहाल्नुभयो सर, अरू चाहिँ के के काम गरिरहनु भएको छ?
हामी अब यो संस्कृति जो हामी अपनाइरहेछौँ, अभ्यास गर्दैछौँ, त्यसलाई एउटा जीवनशैलीको रूपमा मान्दै आएका छौँ।
हजुर। हजुर हजुर हजुर
अब त्यही पर्वहरू जो हामी पुसे यो वैशाखदेखिको कुरा गर्दाखेरि
हजुर। ठुला पर्व मात्र होइन, साना सबै किसिमका पर्वहरू चाहिँ हजुर।
अब जस्तो विषमती भन्छन्, हामी वैशाख 1 गते बनाउँछौँ, त्यसै गरी हरियालो बनाउँछौँ, बुढी पोल्ने, अब यहाँ हामीसित गाईबस्तु छैनन्, हामी एउटा सीमित घेरामा बसिरहेछौँ भने त्यसको बारेमा प्रवचन गर्ने, त्यसका गोष्ठीहरू सञ्चालन गर्ने, गौरा मनाउने।
हजुर हजुर
अब भैलो अहिले यो वर्षदेखि हामीले खेल्यौँ, पारम्परिक भैलो नै खेल्यौँ हामीले त्यही सुदूरपश्चिमको, र धेरै मान्छे बिर्सिसकेका पनि रहेछन्।
हजुर हजुर
त्यसको अहिले राम्रो त्यो समाजबाट प्रतिक्रिया पनि आइरहेको छ।
हजुर।
र त्यसपछि हामी अब यो पुसे 15 भन्छन्, हाम्रो ठुलो चाड हो त्यो क्षेत्रको, त्यसलाई हामी पुस 15 गतेको दिन पारिवारिक पिकनिक भनेर एउटा सद्भावपूर्ण प्रेमपूर्ण रूपमा त्यो पर्व मनाइरहेछौँ।
हजुर हजुर।
त्यसै गरी अब होली पनि मनाउँछौँ र भिटालो भन्छ नि हाम्रो भिटौला, त्यो चैतालो भनेर त्यसलाई पनि हामी यहाँ मनाउने प्रयास गरिरहेछौँ।
हजुर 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 हजुर। सही। हजुर हजुर।
यसरी समग्रमा त्यही क्षेत्रको झझल्को दिने गरी
जस्तो यो समाजले गरिरहेको कामको मूल्याङ्कन गर्दा चाहिँ कस्तो त्यसले चाहिँ संस्कृति संरक्षणमा चाहिँ कतिको प्रभाव पारेको देख्नुहुन्छ?
एकदम प्रभाव छ। जसो अहिले यहाँ त अब विशेष गरेर नेवारी संस्कृति हाबी छ अहिले पनि होइन, उहाँहरूको बाहुल्यता छ भनौँ न, त्यो क्षेत्र नै उहाँहरूको हो।
हजुर हजुर। हजुर।
र त्यो क्षेत्रभित्र हामीले आफ्नो संस्कृतिलाई स्थापित गर्न गर्दाखेरि अलि सहज कुराहरू पनि छन् होइन, उहाँहरूले पनि राम्ररी लिइराख्नु भएको छ।
हजुर
तपाईँहरूको त दिनदिनै चाडपर्व छन्, दिनदिनै पर्वहरू छन्, सहभागिता पनि राम्रो छ भनेर एउटा सकारात्मक सोच उहाँहरूबाट पनि आइरहेछ।
हजुर हजुर हजुर। सहभागिता पनि जनाउने। हजुर हजुर। अँ,
र अब देवी देवतालाई हाम्रो जुन धार्मिक विधि विधानले पुजिन्छ, हामी पनि गणेशलाई पुज्छौँ, उहाँहरूको पनि गणेश नपुजी नहुने अवस्था छ।
उहुँ,
अब शिव हाम्रा देवादिदेव महादेव शिव हाम्रो एउटा पिताको रूपमा, एउटा आदिदेवको रूपमा मान्छौँ भने अब गौरालाई हामी एउटा छोरीबेटीको रूपमा अथवा एउटा आमाको रूपमा पनि मान्छौँ।
हजुर हजुर हजुर। उहुँ, हजुर हजुर
त्यसैले गर्दा शक्ति स्वरूपा जति पनि देवीहरू छन् अब पार्वतीकै स्वरूपमा हुन्, महाशक्तिको रूपमा हुन् भनेर त्यो रूपले पनि एउटा ऊ आइरहेछ।
हजुर हजुर। उम्,
र यी समग्र विषयवस्तुहरूमा हामी के के गर्दैछौँ भनेर गौरा महेश्वर भनेर एउटा स्मारिका पनि प्रकाशन गर्दैछौँ।
हजुर हजुर। जस्तो सर। हजुर हजुर।
हामीले मनाउँदै सँगसँगै अब यसलाई देश विदेशमा अथवा अरू अरू समाजले पनि यसलाई किन किन पाठको रूपमा ल्याउन् भनेर एउटा स्मारिका पनि प्रकाशन गर्दैछौँ।
उहुँ, हजुर हजुर। अब त्यहाँको जुन संस्कृति छ, मौलिकता छ, त्यो चाहिँ जसरी अब बसाइसराई सरेर आइसकेपछि पनि अब निरन्तरता दिँदा त्यतिले संरक्षण हुन्छ त?
निरन्तर हुन्छ, यो त जीवनशैली नै हो हाम्रो।
हजुर हजुर।
अब
संरक्षणको कुरा जोड्दा चाहिँ त्यतिले पुग्छ त?
पुग्छ त्योभन्दा पनि मलाई लाग्छ अहिले हामी यो परिवर्तन सँगसँगै यसलाई आधुनिक परिवेशमा र यो परम्परागत दुईटाको फ्युजनबाट हामी गइरहेछौँ।
हजुर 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 हजुर। उहुँ,
र धेरै जसो मैले अगाडि भने त्यो
हजुर
एउटा पार्वती र शिवको प्रतीकको रूपमा 5वटा वनस्पति राख्छन्।
हजुर।
त्यो एउटा बल भन्ने घाँस हामीलाई यहाँ भेट्न गाह्रो भयो, हामीले त्यो लेलेको डाँडोमा गएर खोजेर पनि ल्यायौँ।
उहुँ,
भनेपछि त्यसरी हामी खोजिरहेछौँ भने त्यो ए यो घाँस रहेछ भनेर हामीले त्यहाँ चिन्ने मौका पायौँ।
हजुर हजुर
हाम्रै गाउँठाउँमा भए त त्यो हामीले चिनिरहनु पर्थेन।
हजुर। जस्तो यहाँहरूले गर्ने काममा चाहिँ, यो समाजले गर्ने काममा युवाहरूको चाहिँ कतिको सहभागिता छ?
युवाहरू, अब युवाहरूलाई हामी समेट्न खोजिरहेछौँ। यो बडा अलि यो मनन चिन्तनशील र यो चिन्ताको विषय पनि छ यो।
हजुर हजुर। उहुँ,
र युवाहरू आउन त आइरहेछन्, समेटिरहेछन् होइन, तर त्यसरी सहभागी हुन अलि हिचकिचाइरहेछन्।
हजुर।
मैले अगाडि भने पबसबहरूमा चाहिँ डिजेमा जसो हामी पिकनिक गर्छौँ त्यसमा उहाँहरूको सहभागिता हुन्छ, अधिक सहभागिता छ।
उहुँ, हजुर हजुर। उहुँ। तर यो संस्कृति संरक्षणमा युवाहरूलाई समेट्नुपर्ने चाहिँ अनिवार्य मान्नुहुन्छ त?
र फेरि धेरै हाम्रो संस्कृतिको एउटा पार्ट के पनि छ भने यहाँलाई म केही जानकारी गराउन चाहेँ।
हजुर हजुर
अब हाम्रो संस्कृति जस्तो गौरा पर्वकै कुरा भनेपछि त्यहाँ युवाहरूको सहभागिता कम नै हुन्छ।
हजुर।
महिलाहरू, विवाहिता महिलाहरू त्यो पनि विवाह गर्ने बित्तिकै गौरा पर्वलाई लिँदैनन्।
अहँ,
र गौरा पर्व भनेको संस्कार पर्व पनि हो होइन।
हजुर। उहुँ,
अब जस्तो दुब्धाको भन्छन्, जसरी पुरुषले जनै धारण गर्छ, महिलाले गौरा पर्वमा दुब्धाको धारण गर्ने, त्यो तागा धारण गर्ने हो।
हजुर हजुर। उहुँ,
अब त्यसैले अब त्यहाँ युवतीहरूको काम छैन, त्यहाँ युवाहरूको काम छैन।
हजुर हजुर हजुर
त्यसै गरी पर्व विशेष हुन्छन्, जस्तो हामी अरू कार्यक्रम जस्तो हरेलो भयो, यो बुढी बाँड्ने पोल्नेमा चाहिँ कार्यक्रममा विशेष गरेर युवाहरूलाई नै समेट्दैछौँ।
हजुर हजुर। उहुँ, उहुँ, हजुर हजुर सर, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अब अहिलेको युग यो परिवर्तनशील छ, बसाइसराईको युग पनि हो। मान्छे आफ्नो थातलो, आफ्नो पिता पुर्खाको थातलोमा छैन, बाहिर गइरहेछ।
उहुँ,
यसलाई अब भनौँ न हिचकिचाहट नमानिकन आफ्नो परम्परालाई एउटा जीवनशैलीको रूपमा हामीले अगाडि बढाउनुपर्छ।
हजुर हजुर।
यो हाम्रो पहिचान हो।
उहुँ, हजुर
हामीले पहिचान गुमायौँ भने हाम्रो पिता पुर्खाले हाम्रो वैदिक जुन रीतिरिवाजहरू छन् यो लोप हुने अवस्थामा छन् र यो नासिनु भनेको हामी नासिनु हो, हाम्रो पहिचान नासिनु हो भन्ने भावका साथ हामी जो जहाँ बसे पनि जुन विश्वका जुनसुकै कुना काप्चामा गए पनि हामीले हाम्रो मूल रूपमा मनाउनुपर्छ।
हजुर हजुर। उहुँ, उहुँ,
र यसलाई अब संस्कृति मनाउने रूपमा अब गौरा पर्वमा अरू पर्वहरू को रूपमा होइन कि यसलाई विशुद्ध एउटा पर्व जो छ हाम्रो त्यही हिसाबले मनाउनुपर्छ भन्ने भन्छ।
हजुर हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हवस् ल, धेरै धेरै धन्यवाद। मलाई पनि एउटा अवसर दिनुभयो र सुदूरपश्चिम महालक्ष्मी समाजलाई पनि यहाँले चिनाउने मौका दिनुभयो र जसलाई हामी बहुसांस्कृतिक केन्द्रको रूपमा बोझे पोखरीमा स्थापित गर्दैछौँ र गौरा महेश्वरको मन्दिर पनि बनाएका छौँ।
हजुर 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 हजुर। उहुँ,
र श्रोताहरूलाई पनि म बोझे पोखरीमा आएर गौरा महेश्वरको त्यो बहुसांस्कृतिक केन्द्रको रूपमा यहाँले पनि अध्ययन मनन चिन्तन गरिदिनु होला भन्ने अनुरोध गर्छु।
उहुँ, हजुर। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
सर्टिङ, सुटिङ र टेलरिङको दुनियाँमा अब तपाईँको साथमा सान टेलरिङ सेन्टर।